दिइराख्नु भएको छ, भनिराख्नु भएको छ।
तपाईँको यो शब्द फिर्ता लिनुपर्छ है। यो बहुधार्मिक मुलुकमा तपाईँलाई रामकै राज्य मात्र होइन, यहाँ बुद्धको राज्य हुनुहोस्।
होइन, मैले
राम राज्यमा युद्ध युद्ध भएको थियो, कसरी त्यो राम राज्य? प्रधानमन्त्रीले मात्र के भने तपाईँ शिष्टता साथ प्रस्तुत हुन्छ कि हुनुहुन्न? होइन भने म मन छोड्छु भन्यो, ल नछोड्नु म शिष्टता साथ प्रस्तुत हुन्छु भन्नु पर्ने ठाउँमा तपाईँ छोडेर गए हुन्छ, हामीले केही फरक पर्दैन भनेपछि त के?
उहाँले के भन्नु भने यो कार्यक्रम बन्द गर्नुहोस् भन्नु।
जनताको प्रश्नको जवाब नदिन मिल्छ?
सुरेन्द्रज्यूले अतिरञ्जित ढङ्गले घटनाक्रमलाई सुनील पाण्डेको पक्षमा उहाँले विश्लेषण, सुशील पाण्डेको पक्षमा उहाँले विश्लेषण, एउटा पत्रकारले अमर्यादित ढङ्गले एउटा देशको उप प्रधानमन्त्री दुईटा मधेसीहरूलाई चाहिँ स्टुडियोमा ल्याएर चाहिँ उत्तेजित प्रश्न गरेर हान।
सुशील पाण्डे।
सुशील पाण्डेले हिजो सीके रावतलाई त्यही ढङ्गले प्रस्तुत गर्यो। उसलाई म चुनौती दिन्छु, यो देशका उप प्रधानमन्त्री चाहिँ पहाडे ब्राह्मण उप प्रधानमन्त्री मन्त्री ल्याएर यो शैलीबाट प्रस्तुत हुनुहोस् त, गालामा जापट हिर्काएर राखेर जान्छ। मान्छेको अनुहारको आधारमा विभेद हुन्छ कि हुन्न? म मान्दछु।
सम्बोधन भइसकेको छ। व्यवहारमा अहिले पनि कतिपय प्रब्लमहरू छन्। अन्त्य यो सरकार भनेको खड्गप्रसाद ओलीको मात्रै होइन, देउवाको मात्रै होइन, प्रचण्डको मात्रै होइन। यो
दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि समीक्षात्मक कुराकानीका लागि आज हामीले सङ्घीय समाजवादी फोरम हुँदै नयाँ शक्ति पार्टीसँग एकता भइसकेपछि बनेको समाजवादी पार्टीका केन्द्रीय सदस्य आङ्काजी शेर्पा र राजनीतिक विश्लेषक एवं नागरिक अभियन्ता डाक्टर सुरेन्द्र भण्डारीसँग साक्षात्कार गराउन गइरहेको छु। स्वागत छ दुवैजनालाई
धन्यवाद।
धन्यवाद।
स्टुडियोमा। म आङ्काजीजीबाट कुराकानी सुरु गर्न चाहन्छु।
हजुर,
उप प्रधानमन्त्री अराजक ढङ्गले प्रस्तुत हुनुभयो, त्यसमा माफी माग्नुभन्दा पनि बचाउ गर्नतिर लाग्यो तपाईँको पार्टी। बाबुरामजीले ट्विट गर्नुभयो, उपेन्द्रजीले काहीँ कमजोरी गरेँ भन्ने महसुस गर्नु भएन। किन तपाईँहरू सञ्चार माध्यमप्रति असहिष्णु बन्नुहुन्छ?
सञ्चार माध्यमलाई हामी असाध्यै सम्मान गर्न चाहन्छौँ र सञ्चार माध्यमहरू आवाजविहीनहरूको आवाज बन्नुपर्छ र सञ्चारकर्मीहरू, नेपालका सञ्चारकर्मीहरूको मेरो आफ्नो मान्यता के रहेको छ भन्दाखेरि समाचारलाई र घटनालाई समाचार बनाएर सम्प्रेषण गर्ने हो, त्यो समाचारलाई आफ्नो अनुकूल सम्प्रेषण गर्ने, सम्पादन गर्ने होइन। त्यसकारणले जहाँसम्म हाम्रा श्रद्धेय अध्यक्ष नेपालका उप प्रधानमन्त्री जो त्यहाँ जानुभयो एभिन्युज टेलिभिजनमा र सुशील पाण्डेज्यूको जुन प्रस्तुति शैलीहरू थियो त्यो असाध्यै अमर्यादित थियो र उहाँले त्यही कुरा उहाँलाई सम्झाउनु भयो। मात्र के भन्नु भने तपाईँको जुन शिष्टता अलिकति मेन्टेन गर्नु पर्यो र मैले उस उत्तर दिने मैले मौका पाउनु पर्यो भन्दाखेरि अनि उसले सिधै के च्यालेन्ज गर्ने, तपाईँ हामीलाई शिष्टता सिकाउने, तपाईँको बकवास हामीलाई सुन्नु छैन, चाहनुहुन्छ भने तपाईँ यहाँबाट उठेर जानुहुन्छ। एउटा आफूले आमन्त्रित गरेको अतिथिलाई यस्तो खालको अमर्यादित ढङ्गले प्रस्तुत हुनु त्यो आफैमा ठिक होइन। यद्यपि धेरै मानिसहरूको चाहना के थियो भन्दाखेरि यस्तो अमर्यादित हुँदै पनि उपप्रधानमन्त्रीज्यूले कमसेकम त्यहाँ बसेर सुशील पाण्डेले उठाएका प्रश्नहरूको उत्तर चाहिँ दिने प्रयास गर्नु पर्थ्यो भन्ने चाहिँ एउटा सैद्धान्तिक चाहिँ एउटा बहस चाहिँ चलेको छ र म पनि सकभर भएसम्म त्यही बस्नु भएर सबै कुरो टुङ्गाएर जाँदा पनि ठिक थियो, तर अब आफू मानित भएर चाहिँ त्यो ठाउँमा धेरै लामो समयसम्म मानिस बस्न सक्दैन।
त्यसको रिस स्वरूप वीरगञ्जमा कार्यालय किन फुटाएको त?
त्यो कार्यालय, त्यो सुन्नुहोस् न, त्यो कार्यकर्ता हो, मैले भने नि कार्यकर्ताहरूले त्यहाँ भएको घटनाक्रमहरूलाई होइन, अब आफ्नो एउटा विरोधको शैलीहरू हुन्छन् होइन, त्यस्ता विरोधको शैली हिजो माओवादी जनयुद्धकालमा भए, हिजो वैशाखीको जनआन्दोलनमा भए होइन, ज्ञानेन्द्रको चाहिँ गाडीमा ढुङ्गा प्रहार गरियो होइन।
तपाईँहरूका पार्टीका कार्यकर्ता सामेल भए भन्ने कुरा छ।
त्यस कारणले यो आन्दोलनको विरोधको एउटा शैली हो, यसलाई अन्यथा ढङ्गले चाहिँ फेरि व्याख्या गर्नु हुँदैन।
त कार्यकर्ताले गरे भनेर कम्तीमा तपाईँले त्यो इमान्दारिता सहित भन्नु पर्यो।
होइन, म त्यो डिफेन्स गर्ने पक्षमा म छुइनँ, तर कार्यकर्ताले जुन किसिमको एभिन्युज टेलिभिजनले जुन किसिमको सुनियोजित ढङ्गले, यो मलाई जहाँ यो कुनै भवितव्य कुनै यो अपरझट भएको घटना होइन।
हो
सुशील पाण्डे असाध्यै सुनियोजित ढङ्गले के अरे उपप्रधानमन्त्रीलाई त्यहाँ ल्याएर अपमानित गरेर उत्तेजित बनाएर, सकभर उत्तेजित बनाएर त्यही नै ततर्ममा बनाउने होइन, होइन भने कमसेकम उत्तेजित बनाएर अपमानित गरेर उसलाई चाहिँ त्यो मन छोडाउने नै उसको पहल थियो। होइन भने उपप्रधानमन्त्रीले मात्र के भने तपाईँ शिष्टता साथ प्रस्तुत हुन्छ कि हुनुहुन्न? होइन भने म मन छोड्छु भन्यो, ल नछोड्नु म शिष्टता साथ प्रस्तुत हुन्छु भन्नु पर्ने ठाउँमा तपाईँ छोडेर गए हुन्छ, हामीले केही फरक पर्दैन भनेपछि त के हो भनेको त उहाँ त छोडेर जाओस् भन्ने मनस्थितिमा चाहिँ उहाँ रहेछ भन्ने कुरो त बुझ्नु पऱ्यो नि।
सुरेन्द्र, डाक्टर सुरेन्द्र सर, हो त्यस्तो अपमानित गर्ने यो सुनियोजित ढङ्गले गरेको भन्ने उहाँले आरोप लाउनुभयो।
हजुर।
तपाईँ नागरिक, एउटा स्वतन्त्र नागरिक अभियन्ता पनि हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ, तपाईँले पनि हेर्नुभयो त्यो भिडियो, के देख्नुभयो त्यहाँ?
हजुर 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 हजुर, धन्यवाद।
त्यो उहाँले भने जस्तो हो?
यहाँले जुन प्रश्न राख्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीले त्यो घटनालाई मलाई लाग्छ त्यो कति 9 मिनट जतिको भिडियो नै हामीले हेर्न पाएका हौँ र त्यो 9 मिनटको भिडियोलाई हेर्दाखेरि सुरुमा उपप्रधानमन्त्रीज्यूले तपाईँ बकवास नगर्नुहोस् भन्नुभएको छ।
तपाईँ धेरै नउफ्रिनुहोस् भन्नुभएको छ, तपाईँ मर्यादापूर्वक प्रश्न गर्नुहोस् भन्नुभएको छ, तपाईँ प्रश्न गर्न सिक्नुहोस् भन्नुभएको छ। यति कन्टेक्स्ट भइसके पछाडि पनि उहाँहरूको बिचमा मूलत सौहार्द रूपमै गइराखेको छ। मन्त्रीज्यूले भनेका यी कुराहरूको उहाँले जवाफ दिनुभएको छैन सुशीलजीले। र सुशीलजीले जब भ्रष्टाचारको कुरा आयो त्यस पछाडि उहाँहरूको पार्टी एकीकरणको
सुशीलजीले भन्नु तपाईँले मलाई चाहिँ के अरे शिष्टता सिकाउने भनेर प्रश्नको उत्तर त गर्नुभएको छ, गर्नुभयो त्यो।
म आउँदैछु, मलाई मेरो कुरा राखिदिनुहोस्।
हजुर
त्यस पछाडि जब उहाँहरूको पार्टी एकीकरणको कुरामा सुशीलजी प्रवेश गर्नुभयो, सुशीलजीले बधाई पनि दिनुभयो र मन्त्रीज्यूले के भन्नुभयो भने, सुशीलजीले एउटा प्रश्न सोध्नुभयो, तपाईँको यो पार्टी एकीकरणले नेपाली जनताको लागि के हुन्छ भनेर सोध्नुभयो। मन्त्रीज्यूको उत्तर के रह्यो भने, तपाईँको मिडियाले के हुन्छ त, पत्रकारहरूले के हुन्छ भन्ने जवाफ आयो। अनि त्यस पछाडि मन्त्रीज्यूले के भन्नुभयो भने, तपाईँ यो कार्यक्रम बन्द गर्नुहोस् भन्नुभयो र मन्त्रीज्यू जुरुक्क उठ्नुभयो र माइक्रोफोन निकाल्नुभयो र सुशीलजीले तपाईँ मेरो प्रश्नको जवाफ दिन सक्नुहुने, जानुहोस् भनेर भन्नुभयो। घटना यो तथ्य। अब यो तथ्यलाई दुई तीन किसिमले हामीले हेर्नुपर्छ। एउटा कुरा, पत्रकारहरू संयमित हुनुपर्छ, त्यसमा विवादै छैन। तर पत्रकार मिडिया भनेको के हो भने सरकार र नागरिकको बिचमा सूचना र चाहिँ सम्प्रेषण गर्ने, संवाद गर्ने, कम्युनिकेट गर्ने एउटा मेकानिजम हो। र त्यस्तो अवस्थामा जब भ्रष्टाचारका कुराहरू आउँछन् र राज्यको उपप्रधानमन्त्री जस्तो व्यक्ति त्यहाँ जानुहुन्छ, त्यस्तो अवस्थामा धेरैभन्दा धेरै जटिल प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू राख्नु स्वाभाविक हुन्छ। तर अन्तर्वार्ता दिन जाने व्यक्ति मन्त्रीज्यू या जोसुकै होस्, उसको पनि अधिकार के हुन्छ भने म यो प्रश्नको जवाफ दिन सक्दिनँ, म दिन चाहन्न या म दिन्न भन्ने राइट हुन्छ। म प्रश्नको जवाफ दिन्न भन्दा भन्दै जबरजस्ती तपाईँले दिनुपर्छ भन्यो भने त्यो चाहिँ गलत हुन्छ। त्यहाँनिर मन्त्रीज्यूले म यो प्रश्नको जवाफ दिन्न भन्नुभएको छैन, उहाँले के भन्नु भने यो कार्यक्रम बन्द गर्नुहोस् भन्नुभयो। उपप्रधानमन्त्रीको एउटा उत्तरदायित्व के हुन्छ भने उहाँ राज्यको हाइएस्ट लेभलको व्यक्ति हो, उहाँमा बेसी सहनशीलता चाहिन्छ। उहाँले स्थिति परिस्थितिहरू अलिकति गम्भीर बन्यो भने या टेन्स भयो भने त्यसलाई म्यानेज गर्ने क्षमता उहाँसँग हुनुपर्छ। उहाँले त्यो गर्नु भएन र उहाँले त्यो कार्यक्रम बन्द गर्नुहोस् भन्दाखेरि चाहिँ नि स्टेटको अथोरिटी जस्तो देखियो, त्यसले एउटा राम्रो मेसेज गएन। समग्रतामा यो जुन घटना छ त्यो घटनाले प्रेस र स्टेटको बिचको सम्बन्ध के हो, प्रेस स्टेट र नागरिक बिचको सम्बन्ध के हो, एउटा पत्रकार र उसका जो अतिथि छन् उनीहरूको बिचको सम्बन्ध के हो भन्ने विषयमा समाजमा जुन छलफल चलाएको छ त्यसको सकारात्मक पक्ष। तर जुन घटना भयो त्यो घटना नहुनु पर्थ्यो, नभएको भए राम्रो हुन्थ्यो। तर म समग्रतामा के लाग्छ भने उपप्रधानमन्त्री जस्तो व्यक्ति जुन जिम्मेवार व्यक्ति हो उहाँले बेसी संयमता अपनाउनु पर्थ्यो, जुन संयमता उहाँले अपनाउन सक्नु भएन त्यो चाहिँ दुःखद छ।
संयमता गुमाउन मिल्छ आङ्काजीजी? राज्यको नीति निर्माण ठाउँमा, महत्त्वपूर्ण ठाउँमा बसेर जनताका प्रश्नको जवाब नदिन मिल्छ?
होइन, उहाँ सुरेन्द्रजीको कुरा के भन न, सुरेन्द्रज्यूले अतिरञ्जित ढङ्गले घटनाक्रमलाई सुनील पाण्डेको पक्षमा उहाँले विश्लेषण, सुशील पाण्डेको पक्षमा उहाँले विश्लेषण गर्नुभयो।
सुशील पाण्डे,
उहाँले के बुझ्नुपर्छ भन्दाखेरि प्रश्नहरूको उत्तरहरू आउँदै गए आउँदै गए, कुल समयको 75% अन्तर्वार्ताको समाप्ति भएको थियो, बाँकी 25% थियो। 25%को अन्तिम अवस्थामा सुशील पाण्डे कि सुनील पाण्डे, सुशील पाण्डेज्यू अलि उत्तेजित ढङ्गले आइसकेपछि तपाईँले शिष्टता अपनाउनु पर्यो।
सुशील पाण्डे।
कमसेकम प्रश्न गरिसकेपछि उत्तर आउनलाई त पर्खिनु पर्यो नि त। उत्तरै काटिदिने, कुरै टुङ्गोला पुरा गर्न नदिने, प्रश्नमाथि प्रश्न थुपार्दै जाने, उत्तर चाहिँ अपेक्षित उत्तर दिने मौकै नदिएपछि त उहाँले भन्नु अब यसरी यस्तो ताल्यो भने त बरु प्रोग्राम बन्द गरिदिनुहोस्, उहाँले त्यही भन्नु। तर उहाँले बन्द गर्नुहोस् भने उठेर गएन, उहाँ त्यही हुनुहुन्थ्यो। फेरि प्रश्न गर्नुभयो। अनि त्यसपछि उसले के भन्यो भने तपाईँले मलाई शिष्टता सिकाउने, तपाईँ नेपालको पत्रकारलाई शिष्टता सिकाउने, तपाईँको बकवास हामीले सुन्नु परेको छैन, तपाईँलाई चाह्यो भने म के अरे छोडेर जान सक्नुहुन्छ। अनि त्यसपछि उहाँले माइक फुकालेको। फर्स्टमा माइक उहाँले फुकाल्न ट्राई गरेर त फुकालेन, बस्नुभयो। तर उल्टो चाहिँ चुनौती जब उप प्रधानमन्त्रीलाई एउटा पत्रकारले अमर्यादित ढङ्गले एउटा देशको उप प्रधानमन्त्री, पार्टीको अध्यक्ष मात्र होइन, नेपालको चाहिँ उप प्रधानमन्त्री हो, उसले त्यस्तो खालको व्यवहार चाहिँ के अरे हाम्रो उप प्रधानमन्त्री, हाम्रो रक्षा मन्त्री चाहिँ उसँग ईश्वर पोखरेलले गर्न सक्छ? एउटा मधेसी भनेर उसले त्यस्तो हेप्न पाइन्छ?
यसलाई अब फरक ढङ्गले विभिन्न ठाउँबाट व्याख्या गर्न सकिन्छ, तर
त्यस कारणले यो फलक त्यो यो पत्रकार नस्लवादी पत्रकार नस्लीय चिन्तनबाट उन्माद असनको साँडे जस्तो आदिवासी जनजाति मधेसी अतिथिहरूलाई असाध्यै हेपा शैलीमा जुन किसिमले प्रश्न गर्छ नि, यो गलत हो। यस्तो खालको पत्रकारहरू नेपालमा त्यो मात्र होइन, ऊ मात्र होइन, यहाँ यही रिपोर्टर्स क्लबका ऋषि धमला पनि त्यो टाइपको छन्। आदिवासी जनजाति वक्ताहरूलाई सडकमा ल्याएर बहस गराउने, झगडा गराउने, दुईटा मधेसीहरूलाई चाहिँ स्टुडियोमा ल्याएर चाहिँ उत्तेजित प्रश्न गरेर हानाहान गर्न लाउने, यो पत्रकार नस्लीय चिन्तनबाट मुक्त हुनुपर्छ। र विश्लेषक पनि निष्पक्ष ढङ्गले नस्लीय चिन्तनबाट मुक्त भएर विश्लेषकले पनि यो कुरा चाहिँ सही ढङ्गले राख्नुपर्छ।
त्यस्तो आङ्काजी चाहिँ यो पूर्वाग्रह होइन, तपाईँको पूर्वाग्रह त होइन यो,
हजुर होइन, तपाईँ लो हामीले भन्दाखेरि पक्ष र विपक्षको कुरा होला। अन्तर्राष्ट्रिय जर्नलिस्ट एसोसिएसनहरू छन्, नेपालका जर्नलिस्ट मात्र होइनन्, भारतकै जर्नलिस्ट बोलाउनुहोस्, चाइनाको जर्नलिस्ट बोलाउनुहोस्, त्यो अन्तर्वार्ताको भिडियो क्लिपलाई देखाउनुहोस् र त्यसको चाहिँ दोभाषेको माध्यमबाट दोभाषे गरेर देखाउनुहोस्। यदि कसैले उप प्रधानमन्त्रीलाई चाहिँ नि गल्ती आउला भने म नेपालको राजनीतिक चाहिँ परिस्थिति म सन्यास लिन्छु। त्यहाँ निश्चित रूपमा उहाँको प्रस्तुति असाध्यै अराजक ढङ्गको अमर्यादित भएको थियो र उहाँ एकदम चाहिँ अब त्यो संयमित भएर लास्टमा सहनै नसकेपछि तपाईँ मर्यादितसँगले प्रश्न प्रस्तुत गर्नुहोस्, यो अमर्यादित हुन्छ भने म जान्छु भनेर उहाँलाई एकचोटि स्मरण गराउनु भएको हो।
होइन? जिम्मेवार निकायमा बसेको राज्यको उप प्रधानमन्त्री पार्टीको अध्यक्ष जस्तो मान्छे कडा प्रश्न सोध्दैमा अमर्यादित भयो भनेर व्याख्या गर्न मिल्छ?
होइन होइन, त्यो अमर्यादित होइन, त्यहाँ कस्तो खालको भने भौतिक रूपमा नै अमर्यादित, भौतिक रूपले उहाँ आक्रमण गर्ला जस्तो। मलाई यहाँ तपाईँले अन्तर्वार्ता लिइराख्नु भएको छ होइन, तपाईँ प्रश्नको मलाई जटारो हान्नुहोस्, मलाई कुनै आपत्ति छैन। तब जब तपाईँको भौतिक प्रस्तुति नै मलाई अपमानित गर्ने ढङ्गले हुन्छन्, ताक पऱ्यो भने अनुहारमा थुकुला जस्तो गरेर झम्टेपछि त मैले त आफ्नो चाहिँ के चाहिँ प्रतिष्ठाको लागि म त हिँड्नुपर्छ। कुकुरले मेरो टाउको खुट्टा टोक्यो भन्दा म कुकुरको चाहिँ खुट्टा टोक्न म सक्दिनँ, त्यसको साथ त कुकुरलाई छोडेर भाग्ने नै हो,
तपाईँलाई एउटा आरोप छ क्या, हरेक कुरालाई तपाईँ जातीय सेन्टिमेन्टसँग जोडिदिनुहुन्छ भन्ने कुरा छ, कसरी जोड्न मिल्छ?
जोड्ने नै हो। सुन्नुहोस् न, मैले भने नि सुशील पाण्डेले हिजो सीके रावतलाई त्यही ढङ्गले प्रस्तुत गर्यो, उसलाई म चुनौती दिन्छु, यो देशका उप प्रधानमन्त्री चाहिँ पहाडे ब्राह्मण उप प्रधानमन्त्री मन्त्री ल्याएर यो शैलीबाट प्रस्तुत हुनुहोस् त, गालामा जापट हिर्काएर राखेर जान्छ। धन्न त्यो मधेसको छोरा भएर त्यो समयमा त अपनाउनु भयो।
होइन, अनियमितता व्यथितिबारे प्रश्न उठेका हुन् नि, जस्तो सीके राउतलाई जोड्नुभयो तपाईँले, सुशील पाण्डेले
ठिक छ, उठाउनुहोस् त, कुनै कुरा भएन त, शैली त हुन्छ नि। उप प्रधानमन्त्रीले सुन्नु न, ठिक छ, सरकारको जिम्मेवारी चाहिँ उप प्रधानमन्त्री भएकोले भएको चाहिँ जुन व्हाइट बडी काण्डको चाहिँ बारेमा उसले उत्तर दिनुपर्छ, त्यसमा कुन उत्तर दिनुहुन्न भन्ने कुरो म छैन। तर एज if के चाहिँ के रविन्द्र अधिकारी चाहिँ त्यसमा दोषी छैन, अनि त्यो उप प्रधानमन्त्री भएको नाताले सम्पूर्ण दोष उसले लिनुपर्छ भन्ने ढङ्गले चाहिँ खनिनु मिल्छ भन्नुहोस् न। तर शैली पनि ठिक भएन क्या।
सोध्नु त मिल्यो, उत्तर दिनेले पो मिलाएर दिनु पर्यो त,
ठिक छ, उत्तर उहाँलाई दिन्थ्यो होला, तर शैली त ठिक हुनु पऱ्यो नि। शैली ठिक भएको भए मैले भनेको त्योभन्दा जटिल जतिसुकै जटिल प्रश्नहरू आओस् उहाँले उत्तर दिनुहुन्छ। अहिलेको वर्तमान सरकारको उहाँले खुलेर आफ्नो चाहिँ सत्ता पक्षमा हुँदै खुलेर आलोचना गर्नुभएको छ। भ्रष्टाचारी बढ्यो, अनियमितता बढ्यो, होइन, यो चाहिँ के चाहिँ बलात्कारको चाहिँ घटनाहरू भयो, सरकार जिम्मेवारी रहन भन्ने कुरो त उहाँले आलोचना गर्नुभएको छ नि।
अनि किन बसिराख्नु भयो त सरकार?
ठिक छ, कुनै समय आयो भने निस्क्यौँला।
सुरेन्द्र भण्डारी सर, नस्लवादी अतिवाद नै व्यक्त भएको हो त त्यो अन्तर्वार्तामा?
हजुर,
आङ्काजीले त्यो आरोप लगाइदिनु भयो त।
यो विषयमा अङ्काजीलाई नै सोधौँ, म उहाँसँग वाद प्रतिवाद गर्न चाहन्न, त्यो उहाँको धारणा हो होइन। मैले यसमा पहिलो कुरो मलाई के लाग्छ भने यो अन्तर्वार्तासँग या उहाँको भनाइसँग रिलेट नगरिकन हामीले के बुझ्नुपर्छ भने जब हामी यो रेसिजमको कुरा गर्छौँ, एथनिसिटीको कुरा गर्छौँ, हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने 2500 इयर्समा, 2500 वर्षमा तिब्बतियनहरूको जिनमा मात्रै 0.1% चेन्ज छ साइन्टिफिकल्ली। किन उनीहरू एकदम चिसो ठाउँमा बसेको कारणले उनीहरूको जिनमा थोरै चेन्ज छ। त्यो बाहेक हामी सम्पूर्ण, त्यो अफ्रिकन होस्, त्यो एसियन होस्, युरोपियन होस्, हामी सबैको जिन एउटै छ, नम्बर वान। नम्बर टू, हामी सबै अफ्रिकन हौँ, हाम्रो उत्पत्ति अफ्रिकाबाट भयो। त्यसले को कालो, को गोरो, को के, को के भन्ने कुरा त्यो म्याटरै गर्दैन। We are human being. तर यति हुँदाहुँदै पनि समाजमा जुन किसिमको डिस्क्रिमिनेसन छ, विभेद छ, त्यो विभेद चाहिँ राम्रो होइन।
त्यसको छुट्टै पार्ट हो, आजको सन्दर्भ त्यो होइन। विभेदका विषयमा हामी पनि विभेद टलरेट गर्दैनौँ। तर यो इन्टरभ्यूमा आङ्काजीले जे विश्लेषण गर्नुभयो त्यो उहाँको आफ्नो निजी विश्लेषण हो। त्यसमा मैले प्रतिवाद गर्नुपर्ने या मैले त्यसमा अन्य थप कुरा राख्नुपर्ने जरुरी छैन। मेरो धारणा के हो भने
अनि त्यसको रियालिटी के हो भन्ने नि, उहाँले त्यो आरोप लाउनु भयो, तपाईँले एक ढङ्गले विश्लेषण गर्नुभयो, होइन उहाँले त्यो धारणा राख्नुभयो, त्यो एउटा आरोप भने पनि धारणा भने पनि उहाँको विश्लेषण भने पनि आयो।
उहाँले आरोप लगाएको होइन, उहाँले आफ्नो धारणा राख्नुभएको।
ठ्याक्कै भएको के हो आम नागरिकले बुझ्ने गरी यो कुरा जाओस् भन्ने कुरा क्या।
सुरेन्द्र भण्डारीजीलाई म थपिदिउँ ल, उहाँले गरे गरेन, नेपालमा अहिले पनि मानिसको अनुहार र वर्ण हेरेर विभेद हुन्छ भने ज्वलन्त उदाहरण म तपाईँलाई भर्खर दिन चाहन्छु कि यो देशमा कृत्य आफ्नो प्रमोसनका लागि कृत्य काम गरेर दण्डित भइसकेको, अदालतबाट फैसला भइसकेको नवराज सिलवाल माननीयको शपथ खाएर स्वतन्त्र हिँड्छ। बालकृष्ण ढुङ्गेल जेल सजा भएर नै जेल सजा भएको मान्छेलाई राजनीतिक चाहिँ उन्मुक्ति दिएर ल्याउँछन्। अनि 43,000 मानिसले निर्वाचित रेशम चौधरी अहिले पनि थुनामा छ। अब यहाँ वर्ण मान्छेको अनुहारको आधारमा विभेद हुन्छ कि हुन्न? म मान्दछु, हामी सबै शक्ति केन्द्र कसरी कुरा गर्नुहुन्छ?
अनुहार भन्दा नि शक्ति केन्द्रको कुरा होला
सुन्नु न, शक्ति केन्द्र, त्यस्ता शक्ति केन्द्र मैले त्यसो भए शक्ति केन्द्रमा ल्याउनुहोस्।
अङ्काजीजी, सत्ताको उन्माद होला, सत्ताको विभेद होला,
4 अर्ब घोटाला गर्यो भनेर चाहिँ लेखा समितिले प्रमाणित गरेको छ। अहिले थप चाहिँ घोटाला गरेछ। अनि त्यो रविन्द्र अधिकारीले चाहिँ उन्मुक्ति प्राप्त हुने, उसले चाहिँ राजीनामा दिनु नपर्ने, अनि शेरबहादुर तामाङ मुख चिप्लेको भरमा ऊ त एउटै पार्टीको त, त्यो विभेद किन भयो त ल? त्यस कारण
अब यसमा एक मिनट,
यसमा के हो
सुरेन्द्रजीसँग मैले के भन्छु भने पत्रकारबाट होइन कि नेपालको वर्तमान राज्य सत्ताबाट पनि मानिसको वर्ण, मानिसको जुन अनुहार, जाति हेरेर कानुनहरू सम्पादन हुन्छ होइन। अनि त्यस्तै गरेर चाहिँ उनीहरू दण्डित हुने सत्ता यो चाहिँ उहिले चाहिँ के भन्छ राणा पालमा हो। टङ्कप्रसाद आचार्य बाहुन भएको नाताले बाहुन मारे पाप हुन्छ भने उसलाई जेल सजा भयो, ऊ यो देशको प्रधानमन्त्री भयो। धर्मभक्त माध्यममा दशरथ चन्द्रहरू जनजाति भए समातेको बेलुका रुखमा झुन्डा मारे सिद्धिए। त्यही कुरा निरन्तरता अहिले पनि भइरहेको छ।
आङ्काजीले जुन कुराहरू उठाउनु भयो उहाँले गम्भीर कुरा उठाउनु भएको छ। उहाँका कतिपय कुराहरूमा मेरो पनि मेरो सहमति छ कतिपय कुरामा।
सत्यता पनि छ।
यो विषयमा म लामो विवाद गर्दिनँ, तर खालि रेशम चौधरीको जुन इस्यु हो त्यो एथनिक कुराभन्दा पनि त्यो क्रिमिनल लको कुरा र प्रोसिक्युट भइसके पछाडि कानुनले जुन व्यवस्था गरेको छ त्यो व्यवस्थाको कुरा हो। त्यसलाई या त कानुनमा नै चेन्ज गर्नु पर्यो, कानुन त्यस्तो नभइसकेपछि यो प्रब्लम हुँदैन। तर एउटा इस्टाब्लिस ल हाम्रोमा मात्रै नभएर अरू देशहरूमा पनि इस्टाब्लिस ल के हो भने क्रिमिनल प्रोसिक्युसन भइसके पछाडि त्यस्तो व्यक्तिलाई चाहिँ नि त्यसबाट सफाइ नपाएसम्म उसले सांसदको पदमा काम गर्न सक्दैन। अब यो चाहिँ हाम्रो लको कुरा हो, त्यसैले यसलाई म एथनिसिटीसँग जोड्दिनँ। तर अरू उहाँले जुन डिस्क्रिमिनेसनका जुन कुराहरू उठाउनुभयो, विगतमा जेबे टङ्कप्रसादजीको जुन उदाहरण दिनुभयो, यस्ता कतिपय कुराहरू नेपाली समाजमा घटित भएका कुराहरू हुन्, तर आज त्यो रूपमा छैन। कानुनी रूपमा यसको धेरै सम्बोधन भइसकेको छ। व्यवहारमा अहिले पनि कतिपय प्रब्लमहरू छन्, ती प्रब्लमहरू सम्बोधन हुनुपर्छ। डिस्क्रिमिनेसन मुलुकले टलरेट गर्न हुँदैन, ती कुराहरू ठिक छन्। हामी विषयवस्तुभन्दा अलिकति बाहिर गयौँ, फेरि विषयवस्तुमै आउँदाखेरि चाहिँ अहिले जुन विषय यहाँले उठाउनुभयो, खास गरिकन उप-प्रधानमन्त्री र हाम्रो सुशील पाण्डेजीको जुन कुरा उठाउनुभयो, यसको राम्रो पक्ष के हो भने यसले एउटा नयाँ डिस्कोर्स मुलुकमा सुरु गर्यो, होइन? त्यो यसको एउटा राम्रो पक्ष हो। यसको नराम्रो पक्ष के हो भने त्यस्तो घटना नभइदिएको भए हुन्थ्यो, नराम्रो पक्ष त्यो हो। मेरो आफ्नो पर्सनल ओपिनियन के हो भने म सधैँ प्रेस फ्रिडमलाई रेस्पेक्ट गर्ने र म तपाईँलाई एउटा उदाहरण दिउँ। गोविन्द केसीको मुभमेन्टमा सपोर्ट गर्दाखेरि कुनै एउटा मिडियाले एउटा भिडियो बनायो गोविन्द केसी मेरो र अरू केही अभियन्ताहरूको, र त्यसमा सख्त रूपमा मेरो आलोचना गरेको छ। र मलाई कतिपय साथीभाइहरूले भने होइन यो त कन्टेम, यो चाहिँ डेफामेसनमा जाउँ भनेर भने। मैले भने यो मिडियाको फ्रिडम हो, मिडियाले लेखेका कुरा गलत छन् भने त्यो आफै गलत हुन्छ, मिडियाले लेखेको कुरा ठिक छ भने हामीले त्यसमा वाद प्रतिवाद गर्न हुँदैन र मिडियाको स्वतन्त्रतालाई रेस्पेक्ट गर्नुपर्छ। यदि मिडिया गलत छ भने त्यो चाहिँ समाजले नै यो गलत हो भनेर भन्छ। तर सुशीलजीको कुरामा जुन किसिमको अब समर्थन सुशीलजीले अहिले पाउनुभयो, खास गरिकन फेसबुकलाई हेर्दाखेरि, मिडियालाई हेर्दाखेरि जुन किसिमको समर्थन पाउनु, त्यसको पछाडिको एउटा घटना के भइदियो भने जुन तोडफोड भयो उहाँहरूको न्युज मिडियामा, त्यो तोडफोड नभएको भए सायद डिस्कोर्स अर्कै रूपमा जान्थ्यो होला। त्यो तोडफोड भएको कारणले गर्दाखेरि सुशीलजीमाथि मानिसहरूको सिम्पैथी बढ्यो। अब मलाई लाग्छ यसले एउटा एकाडेमिक डिस्कोर्स, पोलिटिकल डिस्कोर्स तर स्वस्थ रूपमा छलफल गरिनुपर्छ। यहाँ कसैको प्रोटेक्सन गर्ने, कसैको बचाउ गर्ने या नगर्ने भन्ने कुरा होइन। हामीले स्वस्थ एउटा छलफल जुन गर्नुपर्छ, त्यसको लागि तपाईँले जुन छलफल गराउनु भयो, जुन मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
अब होइन, सुरेनजीको एउटा कुरा म गर्न चाहन्छु।
वास्तवमा म नि अब यो विषयलाई
के अरे एभिन्युजको जुन पत्रकारमाथि तराईमा जुन किसिमको चाहिँ आक्रमण भयो, त्यो आक्रमणको मान्छेहरूले विरोध गर्छ। किनभने आक्रमण फिजिकल भौतिक आक्रमण त्यो कुनै हालतमा सिद्धान्तता त्यो स्वीकार्य होइन। तर त्यहाँ विरोध भयो भन्दैमा त्यो विरोध चाहिँ नि सुशील पाण्डेको समर्थनमा भयो भने उहाँले व्याख्या गर्नु त्यो पनि होइन। फुलका आँखामा फुलै संसार भने जस्तै तब सुशील पाण्डेको पक्षमा हेर्नेले त्यही मात्रै देख्नुहुन्छ, सुशील पाण्डेको विरोधमा चाहिँ हेर्ने हामीले देख्छौँ। सुशील पाण्डे पत्रकारले नै भनेको छ, हामीले भन्नै पर्दैन। पत्रकार जगतका विशिष्ट मानिसहरूले सुशील पाण्डेको प्रस्तुति त्यो दिन उत्तेजक थियो, मर्यादित थियो, जुन चाहिँ सिङ्गो नेपाल पत्रकार जगतको चाहिँ बदनाम उसले गर्यो। अहिले हाम्रो ऋषि धमालाको पनि प्रस्तुतिमा त्यही टिप्पणी हुन्छ, हेर्नुहोस् होइन, संयमित नहुने, उत्तेजित बनाउने, अतिथिलाई उत्तेजित बनाएर चाहिँ प्रोग्रामलाई एकदम हिट लिस्टमा ल्याउनका लागि चाहिँ नाना भाँती चाहिँ के जाने विधानता मचाउने, यो खालको शैलीबाट चाहिँ पत्रकार मुक्त हुनुपर्छ। पत्रकार संयमित हुनुपर्छ, पत्रकार शिष्टता हुनुपर्छ र पत्रकारको मूल धर्म भनेको जनताको भावनासँग सम्बन्धित प्रश्नहरू धेरै व्याख्या नगरिकन, विदेशको तपाईँ हेर्नुहोस् न, बीबीसी हेर्नुहोस्, सीएनएन हेर्नुहोस्, सुन्नु न, पत्रकारले दुईटा वाक्य बोल्छ, तर वक्ताले त्यो वाक्यको विश्लेषण गर्नु उसलाई 3 मिनट भयो।
आङ्काजीजी, म यही विषयमा
हाम्रो नेपालमा त के छ, पत्रकार 3 मिनट बोल्छ, वक्ता 1 मिनट बोल्छ।
सुन्नु न, यही विषयमा क्या पत्रकारले, सर्वसाधारण जनताले, हली गोठालाले, भारी बोक्ने भरियाले, जाति जनजातिका लाटा सोझा मान्छेहरूले चाहिँ संस्कारमा सिस्टममा बसिदिनु पर्ने अनि नीति निर्माण तहमा जिम्मेवार ठाउँमा बसेकाहरूले चाहिँ मान सम्मान हजुरिया नै चाहिने राजा महाराजाको जस्तो भन्ने प्रश्न पनि उठेको छ क्या।
भने तपाईँलाई मलाई अतिथिको रूपमा बोलाउनु भएको छ, अनि मलाई चाहिँ राखेर चाहिँ भात नखुवाइकन उल्टो गाली गलोच गरेर चाहिँ अब म भात आउँला भनेर म पर्खिरहने भन्नुहोस् न, त्यो त सम्भव छैन बाबा। त्यो तपाईँ उपेन्द्र यादवको ठाउँमा तपाईँ कल्पना गर्नुहोस् न, तपाईँलाई कसैले खाना खानु बोलायो अरे, खाना खानेको सट्टा तपाईँलाई गाली गलोच गरेपछि त्यसको खाना कति बेला आउला तपाईँ पर्खिने त कुरा त होइन नि त। त्यसको प्रोग्राम कति बेला, यति अमर्यादित, अति चाहिँ अशिष्टता व्यक्त भइसक्यो कि अब 25 मिनट बाँकी छ यसको प्रोग्राम सकौँसम्म भन्नेसम्म त उहाँ बस्न सक्ने अवस्था त रहेन नि त। त्यो सीमा नाङ्ग्यो के। त्यो एउटा प्रधानमन्त्री जस्तो मान्छेले, उप प्रधानमन्त्री जस्तो मान्छेले एउटा चाहिँ स्टुडियो छोड्न कस्तो बाध्यात्मक अवस्था सिर्जना भयो होला त भन्ने कुरामा त तपाईँले पनि अनुमान लाउनुहोस् न,
अब आङ्काजी, यो विषयलाई यहीँ रोकेर सुशील पाण्डेले तपाईँका पार्टीका अध्यक्षलाई सोधेको एउटा प्रश्न सोध्छु क्या म तपाईँलाई। त्यही तपाईँहरूको पार्टी एकता भयो, समाजवादी पार्टी बन्यो, यसले जनतालाई के दिन्छ?
भन्नुहोस् त। यसले जनतालाई ठिक छ, यो म यसको उत्तर म दिन चाहन्छु।
हो, यही सोधेको थिएँ क्या उसले। तपाईँले दिनुहोस् त यसको जवाब।
यो पार्टीले हिजो 10 वर्ष जनयुद्धमा उठेका मागहरू जो संविधानमा सम्बोधन भएन, हिजो 62को जनआन्दोलनमा उठेका मुद्दाहरू जो अहिलेको चाहिँ संविधानले सम्बोधन गरेन, र उत्पीडित जाति समुदायको चाहिँ उठेका मुद्दाहरू जो अहिलेको चाहिँ संविधानले सम्बोधन गरेन, अथवा अहिलेको सत्ता पक्षमा रहेका चाहिँ नेपाल कम्युनिस्ट पार्टी डबल र प्रतिपक्षमा रहेको काङ्ग्रेसले सम्बोधन नगरेका मुद्दाहरू, पहिचान जनित सङ्घीयताका कुराहरू, धर्मनिरपेक्षलाई संस्थागत गर्ने कुराहरू, गणतन्त्रलाई चाहिँ अपरिवर्तनीय धाराको रूपमा चाहिँ नेपालको संविधानमा लेख्ने कुराहरू, बहुभाषिक अधिकारका कुराहरू, उत्पीडित जाति समुदायहरूलाई राज्य सत्तामा पुर्याउन पूर्ण समानुपातिक समावेशी निर्वाचन प्रणालीलाई लागू गर्ने कुराहरू यसले राख्छ। र यसको मूल उद्देश्य भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नेपालमा भएको जाति, वर्ण, वर्ग, क्षेत्रका आधारको विभेदलाई अन्त गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समृद्धिशाली बनाउने हामीले भूमिका पहल गर्नको लागि यो पार्टी गठन भएको।
हिजो यो संविधान संसारको सबैभन्दा उत्कृष्ट संविधान हो र समावेशी संविधान हो भन्ने विचार राख्ने बाबुराम भट्टराई अहिले तपाईँको पार्टीमा वरिष्ठ नेता हुनुभएको छ, सङ्घीय समितिको अध्यक्ष पनि हुनुहुन्छ।
त्यसो भए उहाँले त्यसो भन्नुभएको छ।
तर आज फेरि 11 प्रदेशको कुरा उहाँले भनिदिनु भएको छ।
उहाँले
अब यही संविधानलाई गिजोलेर अर्को स्थिति निम्त्याउन खोज्दै हुनुहुन्छ भन्ने आरोप छ क्या तपाईँहरूलाई?
होइन उहाँले बाबुराम भट्टराईले के भन्नुभयो भन्दाखेरि यो संविधानमा लेखिएका सबै कुराहरू गलत छैनन्। गणतन्त्र स्थापना भयो, सङ्घीयता स्थापना भयो, होइन, धर्मनिरपेक्ष अक्षरश नभए तापनि त्यहाँ उल्लेख भएको छ। त्यसकारण कमसेकम यो संविधानलाई स्वीकार्दाखेरि ती परिवर्तन, अग्रगामी परिवर्तनहरू संस्थागत हुन्थे र संस्थागत भइसकेपछि बाँकी कुराहरूलाई सम्बोधन गर्न सजिलो हुन्छ। यो संविधानै नस्वीकारेर जारी गर्न दिएन भने त ती महत्त्वपूर्ण उपलब्धिहरू त संस्थागत नहुने भए। त्यस कारणले हामी एक स्टेप यसलाई संस्थागत गराउँ, त्यसपछि फेरि यसमा भएको अधुरो अपुरो कुराहरूमा हामी उठाउन सक्छौँ भन्ने हिसाबले मैले समर्थन गरेको भनेर डाक्टर बाबुराम भट्टराईले स्पष्ट भयो।
तपाईँलाई ठ्याक्क यहाँ रोकेर सुरेन्द्र सर, उहाँहरू नेकपा एमाले, काङ्ग्रेस, समाजवादी अहिले बनेको लगायतका जति राजनीतिक दल छन् यी नेपाललाई रामराज्य बनाउन लागेका हुँ भनेर भनिरहेका छन्। त्यो अभिव्यक्ति दिइराख्नु भएको छ, भनिराख्नु भएको छ।
तपाईँको यो शब्द फिर्ता लिनुपर्छ है। यो बहुधार्मिक मुलुकमा तपाईँलाई रामकै राज्य मात्र होइन, यहाँ बुद्धको राज्य हुनुपर्छ।
होइन, मैले भनेको न्यायको राज्य भन्ने अर्थ लाग्छ।
त्यो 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 छ नि त हो, त्यही भएर नस्लीय चिन्तन पत्रकार भनेको यसलाई भन्छ, बुझ्नुभयो न?
ठिक छ,
तपाईँहरू उदाहरण अहिले पनि राम राज्यको दिनुहुन्छ, जहाँ राम राज्यमा युद्ध युद्ध भएको थियो, कसरी त्यो राम राज्य हुनसक्छ?
भनेको न्यायपूर्ण समाज निर्माण गर्ने। ठिक छ, म आङ्काजीको कुरालाई पनि मैले मनन गरेँ। भनौँ एउटा धार्मिक एकपक्षीय कुरा, धार्मिक के अरे उदाहरण आयो भन्ने उहाँले राख्नुभयो, ठिक छ।
ठिक छ, हजुर।
न्यायपूर्ण समाज, समतामूलक समाज निर्माण गर्छौँ भनेर व्याख्या गर्दै हुनुहुन्छ उहाँले, उहाँको चित्त बुझाउनु पनि भन्नु यो हुन्।
अब होइन,
राजनीतिक दलहरूले यसो भनिरहने, यसरी शासन चलाइरहने, अहिले सत्ता चलिरहेको छ, उहाँहरू पनि सरकारमा हुनुहुन्छ। तपाईँहरू यो सरकार चारैतिर भ्रष्ट भयो, बेइमान भयो, जनजीवन अस्तव्यस्त भयो, यसले जनतालाई सुशासन दिन सकेन, नागरिक सरकार चाहिन्छ भनेर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
राइट राइट,
उहाँहरूले भनेको र तपाईँले भनेको मिलेन नि त, तपाईँहरूले अलिकति स्पष्ट गरिदिनु त।
ठिक कुरा, यसलाई ठिक कुरा भन्नु मैले अन्त पनि भनिसकेको छु। उहाँहरूको जुन पार्टी एकीकरण भयो त्यो राम्रो कुरा हो, त्यो उहाँहरूको आन्तरिक विषय भयो। तर समग्रतामा मुलुकमा थुप्रै राजनैतिक परिवर्तनहरू भए, तर ती राजनैतिक परिवर्तनहरूले मुलुकले खोजेको रूपान्तरण गर्न सकेन। लोकतन्त्र नै आज सङ्कटमा छ। यसको व्याख्या त पछि गरौँला, किनकि आज हामी छोटो मात्रै कुराकानी गरौँ।
छोटो कुरा गरौँ, हामी अन्तिम कुराकानीमा छौँ।
त्यसैले उहाँहरूको यो एकीकरणले मलाई के लाग्छ भने दुईटा समस्याको सम्बोधन गर्न सक्नुपर्छ, एउटा भ्रष्टाचारको, अर्को राष्ट्रियताको। भ्रष्टाचारको कुरा गर्दाखेरि आजसम्म पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्नेहरूमा उहाँका पार्टीका मानिसहरू पनि पर्छन्, उहाँका पार्टीका नेताहरू पनि पर्छन्। यसको अर्थ यो होइन कि उहाँका पार्टीका सबै मान्छेहरू करप्ट छन् भन्ने पनि होइन, करप्ट नै छैनन् भन्ने पनि होइन। त्यसैले हामीले के भनेका हौँ भने पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर को क्लिन छ को क्लिन छैन भन्ने कुरा यकिन नगर्ने हो भने मुलुकमा भ्रष्टाचार कहिले पनि रोकिँदैन, सत्ताको दुरुपयोग कहिले पनि रोकिँदैन। त्यसले गर्दाखेरि यो सरकारले त्यो काम गर्न सक्दैन, यो राज्यका अहिलेका संयन्त्रले पनि त्यो काम गर्न सक्दैनन्, किनकि यो अति दलीयकरण भएको छ। र यो समस्याको समाधान कहाँबाट मात्रै हुन्छ भने यो सरकारको अन्त्य, यो सरकार भनेको खड्गप्रसाद ओलीको मात्रै होइन, देउवाको मात्रै होइन, प्रचण्डको मात्रै होइन, यो 30 वर्षसम्म शासन गर्नेहरूलाई समूल रूपमा सत्ताबाट हटाउनुपर्छ र त्यसको विकल्पमा एउटा नागरिक सरकार, निष्ठावान स्वतन्त्र व्यक्तिहरूको नागरिक सरकार बनाउनुपर्छ र त्यसले एउटा नागरिक आयोग बनाउँछ र त्यो नागरिक आयोगले अघि मैले भने चाहिँ पञ्चायतकालदेखि आजसम्मको सम्पत्ति छानबिन गरिनुपर्छ एउटा। दोस्रो, विदेशमा बस्ने 70 लाख नेपाली नागरिकहरूलाई मतदान गर्न दिनुपर्छ। र आजको निर्वाचन चाहिँ पैसा र गुन्डामा आधारित छ, उम्मेदवारी नै किन्नुपर्ने, मत किन्नुपर्ने। अब शिक्षा र स्वास्थ्यमा चरम व्यापारीकरण भएको छ। प्रत्येक प्रोजेक्टहरू टेन्डरदेखि लिएर अन्तिमसम्म यहाँ घोटाला, सेटिङ, घुसखोरी, भ्रष्टाचारमा आधारित छ। त्यसले अहिलेको यो जुन समाज निर्माण, यो ठुला राजनीतिक दलहरू या सत्तामा बस्ने दलहरूले जुन समाज निर्माण गरे त्यो समाज चाहिँ भ्रष्टाचारमा युक्त समाज भयो। त्यसले भ्रष्टाचारलाई प्रमोट गर्यो, त्यसले व्यथितिलाई प्रमोट गर्यो, त्यसले लुटतन्त्रलाई प्रमोट गर्यो र राष्ट्रियता कमजोर भयो। त्यसैले यो सिङ्गो सेटअप नै, यो माइन्डसेट नै, यो पोलिटिकल जुन किसिमको वितण्डा अहिले देखिएको छ त्यसको नै अन्त्य हुनुपर्छ र नयाँ किसिमबाट पोलिटिकल क्लिन अप भएर नेपाली सोसाइटी अगाडि जानुपर्छ भन्ने हाम्रो भनाइ हो।
आङ्काजी सर, तपाईँहरूले उहाँको आफ्नो पार्टीको भनाइ पनि राखिदिनु भयो र नागरिक अभियानको एउटा पाटो कुरा पनि राखिदिनु भयो। तर नागरिक समाजले जे आवाज उठाउँछ यो सरकारले त्यो सुन्दैन। तपाईँहरू सरकारवादी पार्टी, सरकारवादी सरकारमा हुनुहुन्छ, नागरिकहरूका आवाजहरू सुन्नु पर्दैन सत्तामा बसेर?
अब उहाँले नागरिक भन्नुभयो होइन, त्यत्रो 45 लाखले निर्वाचित जुन मतदान मत प्राप्त भए तिनीहरू चाहिँ अनागरिक कि उहाँले भन्नु पर्यो। जो मान्छेले यत्रो जन माननीयहरूलाई जिताएर पठाए, जसले संविधान जारी गरे जनताको पक्षमा, ती मान्छेहरू अनागरिक हुन्? हामी जस्तो कुनै पार्टीमा नभएको सकभर के अरे ज्ञानेन्द्रको सपोर्टर होइन, चाहिँ हामी नागरिक हौँ भनेर कि उहाँले आफूलाई त्यस्तो खालको दावा गर्नु पर्यो होइन? अब त्यत्रो त्यत्रो चाहिँ एउटा अन्तर्राष्ट्रिय पर्यवेक्षकको मातहतमा रहेर, सुपरिवेक्षणमा रहेर के अरे निर्वाचन सम्पन्न भएको छ र स्वतन्त्र ढङ्गले नागरिकहरूलाई आफ्नो चाहिँ मन परेको पार्टी र व्यक्तिलाई मत दिएर चाहिँ मान्छे जिताएको छ। त्यो जिताएको मतको आधारमा सरकार गठन भएको छ। हो, सत्ता पक्षमा बहुमतको दम्बमा अनियमित अनि विभिन्न किसिमको भ्रष्टाचारहरू हुन सक्छ।
हुन सक्छ कि भइराखेको छ?
त्यसलाई सम्बोधन गर्ने निकायहरू छन्, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छन् होइन, कानुनहरू छन्, बार एसोसिएसन छन्, सर्वोच्च अदालतहरू छन्। त राज्यले नागरिकहरूको चासो र सरोकारलाई सम्बोधन गर्न सक्ने असाध्यै प्रभावकारी र आधिकारिक निकायहरूको ढोका नढकढकाइकन निर्मल निवासको ढोका ढकढकाएर नागरिकको रूपमा चाहिँ ज्ञानेन्द्रलाई ल्याएर अब श्रीपेज बिनाको नागरिक राजालाई के अरे ज्ञानेन्द्रलाई बनाउने अगाडि सोच बनाएर अब उहाँहरू आउनुहुन्छ भने हाम्रो त त्यो त आपत्तिको कुरा रहन्छ।
यसले हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँलाई गम्भीर आरोप लाग्यो, श्रीपेज बिनाको नागरिक ल्याएर खोजेको तपाईँको
पहिला त्यो होइन,
बस
हो।
त्यो कुरा होइन, त्यो उहाँको भनाइ हो, हाम्रो त्यो कुरा होइन, किनकि हाम्रो कुरा त हामीले भन्ने हो नि होइन। त्यसैले म उहाँका अरू विषयमा केही पनि भन्दिनँ, उहाँको आफ्नो ओपिनियन, उहाँले जे कुरा भन्नुभयो ज्ञानेन्द्रसँग जसरी जोड्नुभयो हाम्रो त्यो कुरा होइन। मैले यति मात्रै भन्छु। मैले किन एकदम छोटोमा जवाब दिएको, मेरो अदालतमा मुद्दामा सुरु भइसक्यो।
ठिक छ, यो कुराकानीलाई म टुङ्ग्याउन पनि खोजिराखेको छु।
हजुर हजुर
अलिकति तपाईँले पनि क्लियर गर्नुभयो होइन भनेर उहाँले तपाईँहरूमाथि आरोप लाउनुभयो, उहाँमाथि पनि अर्को आरोप लगाइन्छ।
हजुर,
यसरी आरोप लगाइ गऱ्यो भने कुरा टुङ्गिँदैन।
टुङ्गिँदैन हो।
समग्र विषयमा हामीले कुराकानी गऱ्यौँ, त्यसमा पनि प्रेससँग जोडिएको एउटा विषयसँग केन्द्रित रहेर अरू विषयलाई उद्घाटित गऱ्यौँ। तपाईँका अध्यक्षले नदिएको जवाफ तपाईँले दिनुभयो, पार्टीले के दिन्छ भन्दा यो दिन्छ पनि भनिदिनु भयो।
हजुर,
आङ्काजीजी अमूल्य समय दिनुभयो। सुरेन्द्र सर, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिनु।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।